दर्शकवृन्द, कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। 15 वर्षकी यी चेलीलाई सबैले अपाङ्ग भनी हेला गर्छन्। उनको कम्मरदेखि तल्तिरको भाग चल्दैन। उनी लठेब्रो बोल्छिन्, सबैले अपाङ्ग भनी हेला गर्छन्। यस्तो कष्टकर जिन्दगी जिउँदैछिन् सुर्खेत दचौरकी यी 15 वर्षीय चेलीले। कृपया सक्दो सेयर गर्नुहोला, सक्दो सहयोग गरिदिनु होला।
यो हो झक्कास टिभी। झक्कास टिभीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला।
हजुर दर्शकवृन्द नमस्कार, म दीपक जलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ झकास टिभी तथा फेसबुक पेजमा दीपक जलन भन्ने फेसबुक पेजमा हेर्दै हुनुहुन्छ। हामी चाहिँ विभिन्न दुःख पीडाका भिडियोहरू, खोजी प्रतिभाका भिडियोहरू बनाउने क्रममा आज चाहिँ सुर्खेतको गोराकोट स्थित दचोर राइकी भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एकदमै दुःखको भिडियो लिएर आएको छु दर्शकवृन्द। यहाँ एकजना बहिनी हुनुहुन्छ, 13 वर्षकी बहिनी हुनुहुन्छ। उहाँ चाहिँ बोल्न पनि एकदमै गाह्रो छ उहाँलाई र हिँड्न पनि गाह्रो छ, खुट्टा पनि चल्दैन, बोकेर यताउता हिँड्नुपर्ने अवस्था रहेको छ। उनलाई स्कुलमा नाम लेखेको छ तर जानको लागि समस्या छ। उपचार गर्दा गर्दा थाकेर उहाँहरूले एकदमै निराश भएर अहिले चाहिँ मिडियालाई गुहार्नु भएको छ। र दुर्गा खत्री भाइ पत्रकार हुनुहुन्छ यहाँको, उहाँको इन्फर्मले चाहिँ आज हामी यहाँ आएका छौँ। उहाँको पीर वेदना दुःख के छ कस्तो छ म चाहिँ देखाउन गइरहेको छु। हजुरहरूले कृपया अन्त्यसम्म हेरिदिनु भन्न चाहन्छु, सक्दो सेयर गर्नलाई भन्न चाहन्छु। सर्वप्रथम म आमासँग कुरा गर्न गएको छु। नमस्कार आमा,
हजुर नमस्कार, मेरो नाम जीव कुमार गिरी हो, दचौर नगरपालिका 12 पर्छ।
हजुरको शुभ नाम?
अब समस्या छ सर, दुःखको कुरा हो, यस्तै हो। अब गरिब छौँ, उपचार गर्न सकिन्न।
नानुको जन्म कति सालमा भयो भन्नुभयो?
जन्म 63 सालमा छ।
63 सालमा जन्मिएकी नानी सानैदेखि नै यस्तै कस्तो थियो अवस्था जन्मेपछि?
समस्या सानैदेखि अब केही थाहा भएन सर। अब एकैचोटि 2 वर्षको हुँदाखेरि अब हिँड्न सकेन, कोल्टे कोल्टे गऱ्यो। कोल्टे कोल्टे गर्दाखेरि अब यस्तै होछ कि भन्ने भयो। त्यहाँपछि उपचार गर्न नेपालगञ्ज लग्यो भन्नुहुन्छ। नेपालगञ्ज लग्दाखेरि उमा टाउकोमा असर छ।
ए हजुरले कति वर्षको उमेरमा नानीलाई निबन्ध लगाउनु भयो?
अनि टाउको
सानैमा लगाउनु भयो कि अथवा?
3 वर्षको उमेरमा लगाएको सर।
ए
3 वर्षको उमेर लाग्दाखेरि टाउकोमा असर छ, लखनऊ लग्नुपर्छ अनि भन्नुभयो। सिटिजन गर्दाखेरि 20,000 लाग्छ, 1 लाख लाग्छ भन्नुभयो। त्यतिखेर अब आफूसित पैसा भएन, त्यहाँ उपचार गर्न उस्तै भयो।
ए
त्यहाँ यस्तै नेपालगञ्जतिर त लग्यो भन्नुभयो धेरैचोटि, अब भएन
ए
समस्या। अब भयो आर्थिक अभावको कारणले अब जिन्दगी यस्तै हुनुहुन्छ।
भनेपछि आर्थिक अभावको कारणले गर्दाखेरि नानीको जिन्दगी चाहिँ,
अब
दर्शकबिन आर्थिक अभाव अनि समस्याको कारणले गर्दाखेरि आज बहिनीको भविष्य अन्धकार जस्तो भइरहेको छ। उनी पढ्न जान पनि समस्या छ, उनलाई यताउता हिँड्न पनि समस्या छ, बोल्न पनि समस्या छ। भनेपछि उपचार गरेपछि होइन, लखनऊतिर लगेपछि खर्च गरेपछि ठिक हुन्छ भन्नुभएको थियो डाक्टरले?
हजुर हुन्छ कि जस्तो लाग्छ। अब पढ्न पनि त्यस्तै रहर मान्छ, काहीँ अब रमाइलो जानमा रहर मान्छ भन्नुहुन्छ। अब लग्न सकिन्न, साधनहरू हुन्न, अब आफ्नो नट हुन्छ।
ए ए
अनि अब के गर्ने, अब आफ्नो आर्थिक कमजोरीको लागि उपचार गर्न सकिन्न।
हजुरको कति भाइ छन् छोराछोरी?
4 भाइ बहिनी छन्।
ए नानी चाहिँ कान्छी छोरी भन्नुभयो होइन?
कान्छी छोरी हो, 2 बहिनीको बिहा भयो, छोरा सानै छ, यही पछाडिको छोरा हो।
ए हजुरको श्रीमानले के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
अनि श्रीमान अब यस्तै किसानी काम गर्नुहुन्छ भन्नुहुन्छ, 4 दिन घर 4 दिन बाहिर गर्नुहुन्छ। अब त्यस्तै अलिअलि कमाएको आफूलाई चामलै खानेमा यताउतामा, केटाकेटीलाई पढाउने यताउतामा गइजान्छ भन्नुहुन्छ।
ए दर्शकबिन एकदमै समस्या रहेको छ। उहाँको श्रीमानले काम गरेको खाना ठिकै हुन्छ अनि नानीको उपचारको लागि एकदमै समस्या परेको छ। पक्कै पनि कसैको मनमा दया धर्म छ भने सक्दो साथ सपोर्ट गर्नुहोला, नसके पनि सेयर गरेर यो भिडियो चाहिँ सबै माझ पुऱ्याउनु होला। बहिनीको भविष्य अन्धकार जस्तो भइरहेको छ। बहिनी चाहिँ अहिले पढ्ने उमेरमा, लेख्ने उमेरमा, डुल्ने खेल्ने उमेरमा अहिले यताउता हिँडडुल गर्न पनि गाह्रो भइरहेको छ, कतै जान पनि गाह्रो भइरहेको छ। एकदमै तनावग्रस्त अवस्था देखेर चाहिँ मेरो मन पनि एकदम भक्कानिएको छ। दुर्गा खत्री भाइको चाहिँ लाइभ भिडियो हेरेर चाहिँ म यहाँ उनको खबर पाएपछि यहाँ आएको छु। अहिले चाहिँ म केही दिनपछि दुर्गा भाइसँग पनि केही कुराहरू सोध्नेछु। दर्शकबिन हजुरहरूले सक्दो सेयर गर्नुहोला र नानुको लागि केही न केही सपोर्ट होस् भनेर हजुरहरूले पनि केही न केही सहयोग गर्नु भन्न चाहन्छु। अनि नानु केही बोल्न सक्छन् दिदी?
बोल्न
नाम के हो नानु?
पहिला सुरुमा डराउँछ सर, अब रूपा गिरी हो भन्न।
रूपा गिरी हो नाम। अनि स्कुल पढ्न जान्छ भने नानु? जान्छौ? ए, साथीहरूले के भन्छन्? साथी छन् कि तिम्रो? छैनन्? कति वर्ष भयो अहिले? थाहा छैन?
भइगयो 14-15 वर्ष भयो। 63 सालमा त भयो न सर, 15 वर्ष।
ए 15 वर्ष।
15 वर्ष भयो।
15 वर्षको नानी रूपा गिरी अहिले चाहिँ यसरी दयनीय अवस्थामा चाहिँ जिन्दगी नर्कीय जीवन बाँच्दैछिन्। एकदमै दुःखको अवस्था देखेर चाहिँ पक्कै पनि सबैको मन छुनेछ। दर्शकलाई पनि जहाँबाट हेर्दै हुनुहुन्छ देश विदेशबाट पक्कै पनि नानीको लागि के गर्नु पर्ला, कहाँ लगेर ठिक होला, हजुरको सल्लाह सुझाव कमेन्ट गर्नु भन्न चाहन्छु। त्यस भयो भनेपछि नानीको चाहिँ यो कम्मरदेखि तल एकदम कस्तो
कम्मरदेखि तलतिर सर अब यति खुट्टा यो भन्नुहुन्छ लुलो पनि छैन, साह्रो छ। अब यही उपचार गर्न पाएपछि, अप्सन गर्न पाएपछि त्यति इच्छा पुरा हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
ए
अब काहीँ लगेर अब सर यही उपचार गर्न अब यो नसाको भन्नुहुन्छ असरले गर्दा अब यति अप्सन गर्न पाएपछि हुन्थ्यो कि जस्तो लाग्छ।
साह्रो छ खुट्टा है त्यसो भए। ए
सबैले अब दुःख बुझिदिनु भयो भने अब त्यस्तै
पक्कै पनि सबैको सानो सानो सपोर्टले नानीको उपचारको लागि ठुलो हेल्प हुनेछ।
जिन्दगी अब
भनेपछि डाक्टरले टाउको सिटी गर्नु भन्नुभएको थियो।
सिटिजन गर्नुपर्छ भन्नुहुन्थ्यो। हजुर, नसामा असर परे भन्नुहुन्थ्यो।
ए भनेपछि ए
अब पछि हुन्छ सर, अब यस्तो नसामा अब कम उ छ समस्या, अब नसा साह्रै साह्रो हुन्छ त्यहाँबाट।
ए
त्यही बेला अब उयो उम्मिनै मिल्दैन, अब टाढा लगेर बोकेर सकिन्न भन्नुहुन्छ, त्यही गाडीको साधन भएपछि हो, नत्र बोक्ने स्थिति छैन।
बिचरा
अब
यसरी 15 वर्षको उमेरमा नानीको चाहिँ यस्तो नर्कीय जीवन देखेर मेरो मन एकदमै भक्कानेको छ दर्शकबिन। उनलाई चाहिँ अहिले डुल्ने खेल्ने पढ्ने उमेरमा एकदमै यस्तो एक ठाउँ बसिरहनु पर्ने अवस्था, कतै जान पनि समस्या, स्कुल मात्र नभएर कतै टोयलेट जान लागि यता जानलाई पनि समस्या, एकजनाले चाहिँ उनलाई स्याहार सुसार गर्नुपर्ने अवस्था, एकदमै दुःखद अवस्था रहेको छ नानीको। त्यस कारणले गर्दाखेरि सबैले दर्शकबिनहरूले हेरेर नानीको उपचारको लागि के गर्दा सही होला, म कृपया कमेन्ट गर्नलाई भन्न चाहन्छु र सक्दो सेयर गर्न भन्न चाहन्छु। नानीको लागि दर्शकहरूले के गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ हजुरले? उपचारको लागि के सहयोग गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ कि अथवा नानीलाई कतै उतै अपाङ्ग आश्रमतिर लगेर राख्दै हुन्थ्यो कि जस्तो लाग्छ? के लाग्छ हजुरको सुझाव के छ, के गर्न पाए हुन्थ्यो होला?
मलाई त अब पहिला भन्नुहुन्छ अब उपचार पाइदिया हुन्थ्यो भन्नुहुन्छ, उपचार न त्यस्तै उपचार अब नसके पनि पछि अब काहीँ अब पङ्गु उसमा पढाइ लेखाइ गरिदिए पनि हुन्थ्यो, त्यस्तैमा लगेर गराइदिए पनि हुन्थ्यो जस्तो लाग्छ सर।
ए
अब दुःख छ घरमा, अब हामीले सया सुसा त्यति राम्रो साफसफाइ गर्न सक्दैनौँ। अब काम गरी खाने मान्छे अब काम नगर्ने भने हामी खाने कसरी भन्नुहुन्छ, त्यही समस्या छ।
बिचरा।
अब जसरी भए पनि नानीको जिन्दगी सब्रिया भए हुन्थ्यो जस्तो लाग्छ।
हजुरको यहाँ जग्गा जमिन कति छ?
जग्गा जमिन त यही यहाँतिर फारेको र त्यततिर त्यही मुना फारेको यति दुईवटा घर।
ए दर्शक पनि यसरी दुःखद जीवन जिउँदै हुनुहुन्छ उहाँहरूले। जग्गा पनि धेरै छैन, एउटा घर एउटा आँगन मात्र छ। बिचरा उहाँको श्रीमानले परदेशमा गरेको दुःखको हातमुख जोड्न ठिकै हुन्छ। त्यस कारणले गर्दाखेरि नानीको चाहिँ साथ सपोर्टको लागि पक्कै पनि सबैको साथ सपोर्ट चाहिएको छ। कुनै त्यस्तो संस्था दाता निकाय हुनुहुन्छ भने, मनमा धर्म छ भने नानीको भविष्यको लागि नानीलाई केही न केही सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु। यस्तै यस्तै दुःख पीडा वेदनाका भिडियोहरू अनि सहयोगका भिडियोहरू हामीले यस च्यानलमा दिँदै आइरहेका छौँ। हजुरहरूले पनि साथ सपोर्ट गरिरहनु भएको छ, अझै पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राखेका छौँ। र हामीले भर्खरै सुर्खेत लेकबेसीकी बेनुगा मगरलाई पनि मुटु रोगबाट चाहिँ उपचार गरेर अहिले उनको नयाँ जीवन दिएका छौँ र कविता बुढाको पनि उपचार भइरहेको छ। त्यसै गरी यो नानीको लागि पनि 15 वर्षीय यो अबोध बालिकाको लागि पनि केही न केही सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। कृपया हजुरहरूले पनि सक्दो सेयर सहयोग सपोर्ट गर्नुहोला भन्न चाहन्छु। किनभने सेवा नै ठुलो धर्म हो, सहयोग नै धर्म हो। हजुरले सकेको सानो सहयोगले नानीको भविष्य सुध्रिन सक्छ, उनको जीवनमा केही न केही उमङ्ग छाउन सक्छ भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले, जो जसले हेर्नु भएको छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जो जसले हेर्नु भएको छ अब सहयोग गरिदिनु होला, अब दुःख पीडा बुझिदिनुहुन्छ कि भन्ने लाग्छ। अब दुःख पीडा बुझ्दा राम्रो छ मेरो लागि, त्यही भगवान् हजुर अब आउनु भएको छ, अब सबभन्दा हजुरलाई धन्यवाद मेरो लागि।
हजुर
समस्या बुझिदिनु होला, अब ठाउँ देखाइदिनुहुन्छ, बच्चाको लागि उपचार भयो भने हजुरलाई धेरै धेरै धन्यवाद। सबभन्दा सहयोग गर्ने हजुरलाई पनि सबैलाई धन्यवाद।
हजुर, हुन्छ हुन्छ, पक्कै पनि हामीले हजुरको
अनि सबैले साथ सपोर्ट गरिदिनु होला, दुःख पीडा बुझिदिनु होला भन्न चाहन्छु। अनि केही गरी राम्रोसित मेरो छोरीको दुःख पीडा बुझिदिनु होला, अनि समस्या उपचार गरिदिनु होला, लेखाउने पढाउनेमा सहयोग गरिदिनु होला, हेरिदिनु होला सबैले।
पक्कै पनि हामीले सक्दो सपोर्ट गर्नेछौँ नानीको लागि। हामीले नानीको यस्तो कथा व्यथालाई चाहिँ हामीले विभिन्न माध्यमबाट चाहिँ सबैमाझ पुर्याउनेछौँ र सक्दो नानीको लागि केही न केही सहारा हुने गरी पहल गर्नेछौँ भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै आजको लागि भने म बिदा हुन चाहन्छु। हस्त।